मेरो प्रतिक्रिया छैन है।
बैठकमा के के भयो बताइदिनुहोस् न।
मेरो बैठकमा सामान्य छलफल मात्र भयो।
एक मिनट, कोही छैन आज।
राष्ट्रपति विश्वासको मत दिन्छ 28 गते,
के भयो आज रासोपाको के?
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हवस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी बैठकबाट निस्किनु भयो, स्वागत छ यहाँलाई। आज के के भयो बैठक चाहिँ?
बैठकमा अब कसरी जाने भन्ने बारेमा छलफल भयो र हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ दिनुपर्छ।
देउवाजीसँग पनि तपाईँहरूको भेट भएको छ नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो,
हजुर,
शेरबहादुर देउवाजीले के भन्नुभयो?
के भन्नुभएको छ?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा एमालेसँगै हामी सरकारमा सहकारी
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के केही भएको छैन। हस्।
हस्।
भन्दा अलि आक्रामक हुन्छ भन्ने पूर्वानुमान भएकै थियो। त्यसकारण गृह मन्त्रालयको तर्फबाट माननीय प्रधानमन्त्रीजीसँग मेरो कुरा हुँदा तयारीको बारेमा भइरहेको प्रगति उहाँले बेला बेला मलाई सुनाउने गर्नुभएको थियो र जोस कामहरू प्रिकसनरी मेजरहरू अपनाउने बारेमा सुरक्षा निकायहरू र गृह मन्त्रालय अन्तर्गतका सबै इकाइहरू परिचालनै छन् भन्ने मैले मोटामोटी त बुझिराखेकै थिएँ। तर अब अहिले जसरी क्षतिको मात्रा बढ्दै पनि गएको छ, अझै फेरि यो वर्षा अझै बढेर जाने अनुमान भएको सन्दर्भमा मैले एकचोटि यो हाम्रो सुरक्षा निकायको पनि, गृह मन्त्रालयको पनि र प्रधानमन्त्री कार्यालयको पनि संयुक्त बैठक बसेर चाहिँ ब्रिफिङ लिन जरुरी सम्झेँ मैले र के छ स्थिति, अब गर्नुपर्ने के आवश्यकता छ भन्ने बारेमा बुझेर सरकारको तर्फबाट गर्नुपर्ने मलाई लाग्छ। विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा अहिले राजनीतिक परिस्थिति जस्तोसुकै विषम भए पनि यसमा कसैको पनि विमति हुँदैन। यो विपद व्यवस्थापन गर्नको लागि र धनजनको क्षति न्यूनीकरण गर्नको लागि सरकारले चाल्ने कदमबारे, सकारात्मक र रचनात्मक कदमबारे कसैको पनि विमति हुने कुरा पनि छैन। त्यसकारण मैले एउटा त स्थिति, हाम्रो तयारीको स्थिति कहाँ पुगेको छ भन्ने कुरा बुझ्ने सन्दर्भमा, अर्कोतिर सरकारको तर्फबाट तत्काल चाल्नुपर्ने अरू केही सहयोग या तयारी केही छ, नीतिगत रूपमा के गर्नुपर्ने छ, आर्थिक रूपमा के गर्नुपर्ने छ भन्ने कुरा पनि तपाईँहरूकै मुखबाट सुन्दा, हुन त गृहमन्त्रीजीले भनिराख्नु भएकै थियो मलाई, तर पनि चाहिँ फिल्डमा के छ भन्ने कुरा चाहिँ प्रत्यक्ष सुन्दाखेरि बढी सजिलो होला भन्ने हिसाबले पनि यो आयोजना गरेको हो। मलाई खुसी लाग्यो तपाईँहरूले नेपाली सेनाको तर्फबाट त चाहिँ सामान्यत चाहिँ प्रिपेयर्ड अवस्थामै बस्ने फोर्स भएको हुनाले राम्रै तयारी हुन्छ नै। त्यसमाथि अहिले तपाईँहरूले पहिलाको भन्दा अझ बढी तदारुकताको साथ चाहिँ कामहरू गरिराखेको भन्ने रिपोर्ट जो सुने मलाई खुसी लाग्यो। म नेपाली सेनालाई विशेष रूपले र योसँग सम्बन्धित सबै पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। गृह मन्त्रालयको तर्फबाट पनि यो बिचमा भएका कामहरूको जो चाहिँ यहाँ रिपोर्ट भयो त्यो रिपोर्ट पनि सकारात्मक, रचनात्मक र जिम्मेवारीपूर्वक तपाईँहरू अगाडि बढिराखेको भन्ने कुरा सुने म तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अब मैले अहिले के बुझेँ भने एउटा त साधन स्रोतको हामीसँग कमी छ, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरासँग सम्बन्धित र अर्को र मुख्य कुरा कोषसँग सम्बन्धित। पैसा हामीसँग छ तर खर्च गर्न सकिँदैन, क्षति भइराखेको छ तर पैसाको अभावमा चाहिँ त्यो क्षति बढेको टुलु टुलु हेर्नुपर्ने जस्तो जो अवस्था छ त्यसलाई चाहिँ मैले अब मुख्य सचिव पनि अहिले यहाँ हुनुहुन्छ, जुनसुकै उपाय गरेर भए पनि त्यो पैसा खर्च गर्न सकिने चाहिँ व्यवस्था गर्नु पर्यो। मैले त्यसमा पहल गर्छु। आउने क्याबिनेटको बैठकसम्म या त्योभन्दा अगाडि पनि हामी सल्लाह गर्छौँ र यसमा के गर्न सकिन्छ गरिन्छ। हामीसँग भएको सीमित भए पनि साधन स्रोतको अधिकतम चाहिँ र प्रभावकारी प्रयोग गर्ने कुरा नै मुख्य कुरा हो।